दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि धेरै नै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द, माल्टा सम्बन्धी नै। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला ताकि तपाईँका आफन्तजनहरूसम्म पुगोस् अनि हेल्प होस् भन्न चाहन्छु मैले चाहिँ। विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि थोरै केही हाम्रो बारेमा भन्न चाहन्छौँ। तपाईँ हामीसँग कोअर्डिनेट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो बर पिपल अनलाइन टिभी फेसबुक पेजमा तपाईँ जोडिन सक्नुहुन्छ। जोडेर तपाईँले तपाईँको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अनि कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ, तपाईँले वाट्सएप मार्फत पनि धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। धेरै दर्शकहरू हामीसँग वाट्सएपमा पनि जोडिनुहुन्छ। र कुनै पनि तपाईँ यदि गल्फ कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ बोटिएममा कल गर्न सक्नुहुन्छ, इमोमा पनि कल गर्न सक्नुहुन्छ। हामीसँग जोडिने माध्यम धेरै नै छ, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। र तपाईँले तपाईँको मनमा लागेको, तपाईँलाई कुनै पनि जिज्ञासा छ तपाईँसँग भने तपाईँ चाहिँ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ भिडियोहरूको। तपाईँ यदि माल्टाको भिसा लाग्यो अथवा कुनै पनि सेन्जेन कन्ट्रीको भिसा लाग्यो, तपाईँ हामीलाई सम्झनुहोस्। फर्स्ट अफ अल तपाईँसँग मनमा खुल्दुली लागेको छ, कुनै पनि कन्ट्रीको भिसा लाग्यो तपाईँको सेन्जेन कन्ट्रीको, त्यो कन्ट्री तपाईँ जान चाहनुहुन्न, अरू कुनै पनि कन्ट्री जान चाहनुहुन्छ त्यो सेन्जेन कन्ट्रीको भिसाले भने हामीलाई सम्झनुहोस्, हामी तपाईँलाई सल्लाह सुझाव दिन्छौँ। हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको भिसा लाग्यो, तपाईँलाई कतै अरू देश नै जानुपर्ने छ भने चाहिँ हामीलाई सम्झनुहोस्, हामी तपाईँलाई सल्लाह सुझाव दिनेछौँ। र कुनै पनि कहीँबाट पनि तपाईँले कुनै पनि कन्ट्रीबाट तपाईँले भिएफएसको डेट लिनु छ माल्टाको, अनि त्यसपछि डकुमेन्ट बनाउनु छ, अनि गल्फमा हुनुहुन्छ एनओसी बनाउनु छ, हामीलाई सम्झिनुहोस्, हामी तपाईँलाई सल्लाह सुझाव दिन्छौँ, केही तपाईँलाई जानकारी दिन्छौँ, धेरैभन्दा धेरै हेल्प गर्नेछौँ तपाईँलाई। र कुनै पनि कन्ट्रीको तपाईँको सेन्जेन कन्ट्रीको भिजा लागिसक्यो पासपोर्टमा, तपाईँ जाँदै हुनुहुन्छ, टिकट बनाउनु पर्नेछ भने टिकेटिङको पनि व्यवस्था हामी सबै गर्न सक्छौँ। हामीलाई सोध्नुहोस्, भिजा लाग्दा साथ तपाईँ जाने कुन एयरलाइन्सबाट जाँदा ठिक हुन्छ, सेन्जेन कन्ट्रीको भिजा त लाग्यो तपाईँको पासपोर्टमा, कुन एयरलाइन्सबाट जाँदा ठिक हुन्छ त? बाटोमा गएर हामी चाहिँ बिच बाटोमा अल्पत्र पर्ने त होइन, यसमा चाहिँ ख्याल गर्नुहोला। तपाईँले भिजा लाग्दा साथ पहिला हामीसँग सल्लाह सुझाव लिनुहोस्, हामी तपाईँलाई सही सत्य बाटो देखाउनेछौँ। धेरैले देखाइसकेका छौँ, सही सत्य बाटो देखाएर कहाँदेखि कहाँ पुगिसक्नु भएको छ भिजा लागेर। त्यही भएको कारणले चाहिँ तपाईँ पनि सही सत्य कुराहरू तपाईँहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो धेरै छ सोसल मिडियाको, कुनै पनि सोसल मिडियामा म्यासेज गर्न सक्नुहुन्छ तपाईँले, टिकटक, फेसबुक, इमो, वाट्सएप, होइन, बोटिएम, कहीँ पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको जस्ताको तस्तै हामी रिप्लाई दिनेछौँ र हामीले जाने बुझे सिकेका कुराहरू तपाईँलाई सेयर गर्नेछौँ। अब ढिला नगरी हामी माल्टाको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। फेरि पनि माल्टाकै विषयमा हामी प्रायः जसो कुराहरू निकालिरहेका हुन्छौँ। अरू कन्ट्रीको पनि हामी तपाईँहरूको जिज्ञासा आए अनुसार हामी चाहिँ अरू कन्ट्रीको पनि हामी भिडियो बनाएर तपाईँलाई हामी चाहिँ सहयोग गर्नेछौँ। अहिले हामीले धेरै बारम्बार पनि भनिरहेका छौँ, पासपोर्ट चाहिँ अहिले तपाईँको डिस्प्याच भइरहेछ प्रत्येक दिन। पहिला जस्तो ग्रुप ग्रुप गरेर पठाउने, दुबईको पहिला, अनि फेरि नेपालको, अनि इन्डियाको, अनि कतारको, त्यस्तो गरेर पठाउँथ्यो पहिला भने चाहिँ अहिले त्यस्तो छैन। अहिले तपाईँको ट्र्याकिङ गरेर हेर्नुहोला। हामी फेरि पनि भन्छौँ, यो भिडियोमा पनि, योभन्दा पहिलाको भिडियोमा पनि भनेका थियौँ, ट्र्याकिङ गरेर हेर्नुभयो भने तपाईँको डिस्प्याच भयो भएन, अन्डर प्रोसेस छ, त्यो सबै देखाउँछ त्यसमा। त्यही भएको कारणले पासपोर्ट डिस्प्याच प्रत्येक दिन भइरहेको छ। कसैको इमेल आएको छ भिएफएसबाट भने कसैको सिधै पासपोर्ट आएको छ कुरियरबाट।
तपाईहरुले यदि CBU centre visa युनिटमा तपाईले इन्टरभ्यू दिँदै हुनुहुन्छ, इन्टरभ्यू पनि प्रत्येक दिन आइरहेको छ। हामीले योभन्दा पहिला त यो यति तारिक यो डेटमा यति बजे सबै भन्यौँ हामीले, तर अहिले अब एकदमै दिनदिनै प्रत्येक दिन भएको कारणले चाहिँ हामीले अहिले त्यो डेटहरू यो यति तारिकसम्मको आएको छ र यति तारिकसम्मको हुँदैछ भनेर चाहिँ अहिले चाहिँ भनेका छैनौँ। प्रत्येक दिन भयो भनेपछि तपाईँ आफै सम्झिनु होला, तपाईँलाई इमेल पक्कै पनि आएको छ। जोइन हुने तरिका हामी सिकाइसकेका छौँ योभन्दा पहिलाको भिडियोमा। सो तपाईँको सेन्टर भिजा युनिटमा तपाईँले इन्टरभ्यू दिनुभयो, कस्तो भयो भन्ने कुरा त तपाईँको मनलाई पनि थाहा हुन्छ। तपाईँले दिएको म पास हुन्छु कि मेरो भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा त आफूलाई पनि थाहा हुन्छ। 80-90% त आफूलाई पनि थाहा हुन्छ। जब हामीले इन्टरभ्यू दिइसकेपछि सेन्टर भिजा युनिटमा हामीलाई पनि थाहा हुन्छ। सो तपाईँलाई पनि थाहा होला। यदि तपाईँको मनमा खुल्दुली लाग्यो भने तपाईँले जुन मोबाइलबाट तपाईँले इन्टरभ्यू दिइरहनु भएको छ त्यो मोबाइलबाट होइन कि अर्को मोबाइलबाट भिडियो रेकर्ड गरेर हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँहरूले त्यो भिडियो रेकर्ड गरेर तपाईँले हामीलाई पठाउनु भयो भने तपाईँको अथोरिटी ल्याएर मात्रै हामी आउट गर्छौँ, नत्र भने हामी आउट गर्दैनौँ। तपाईँको स्वीकृति लिएर मात्रै हामी चाहिँ भिडियो आउट गर्छौँ, नत्र भने हामी हेर्छौँ मात्र, हेर्छौँ त्यो भिडियो हेर्छौँ 5-6 मिनट 8 मिनट कति मिनट तपाईँले इन्टरभ्यू दिनुभयो सिबियुमा, त्यो भिडियो हेरेर हामी तपाईँको भिजा लाग्छ कि लाग्दैन ठ्याक्कै 100% हामी भनिदिन्छौँ। त्यो तपाईँले दिएको इन्टरभ्यूको भिडियो रेकर्ड गरेर अर्को मोबाइलबाट, फेरि पनि भने मैले तपाईँले जुन मोबाइलबाट इन्टरभ्यू दिइरहनु भएको छ त्यो मोबाइलबाट नगर्नु होला, सेकेन्ड मोबाइलबाट अर्को मोबाइल क्यामेरा रेडी गराएर राखेर तपाईँले भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुन्छ। हामी चाहिँ भिडियो हेर्छौँ, भिडियो हेरिसकेपछि तपाईँको भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा, यदि लाग्दैन भनेपछि लाग्दैन, लाग्छ भनेपछि लाग्छ, यो हामी 100% लेखेर दिन्छौँ तपाईँहरूलाई। तपाईँको भिडियो हेरिसकेपछि हामीलाई थाहा हुन्छ कि तपाईँको भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा। हामीले धेरैले भनिसकेका छौँ, हामीसँग भिडियो पनि उपलब्ध भइसकेको छ धेरैको, तर 3वटा भिडियो हामी आउट गरेका छौँ किनभने उहाँहरूको अथोरिटी ल्याएर गरेको हामीले युट्युबमा राखिदिइसकेका छौँ कसरी कुन क्वेसन आउँछ सेन्टर भिजा युनिटबाट र कसरी एन्सर दिने भन्ने कुरा त एकदम नर्मलै छ, सबैलाई सेम क्वेसन आउँछ, धेरै नै नर्मल छ। आफू चाहिँ नर्भस हुनु भएन, ढुक्कसँग दिनु पर्यो, 100% पास भइन्छ। त्यो भिडियो पनि हेर्नु होला। र तपाईँहरूले धेरैले सोध्ने गर्नुहुन्छ, अब क्वेसन पठाइदिनुहोस्, क्वेसन एन्सरहरू पठाइदिनुहोस् भन्ने कुरा गर्नुहुन्छ धेरैले, तर हामी क्वेसन एन्सरहरू पठाउनुभन्दा पनि हामीले क्वेसनहरू चाहिँ डिस्क्रिप्सनमै राखिदिएका छौँ। योभन्दा पहिलाको जुन इन्टरभ्यू दिएको भिडियोहरू हेर्नुहोला, डिस्क्रिप्सनमा हामीले क्वेसनहरू राखिदिएका छौँ, एन्सर तपाईँ आफै बनाउनु होला। अनि अब अहिले यो भिडियोको डिस्क्रिप्सनमा हामी 3वटै भिडियो राखिदिन्छौँ, त्यो हेर्नुहोला। एकजना नेपाली हुनुहुन्छ, नेपालबाटै दिनुभएको छ इन्टरभ्यू सेन्टर भिजा युनिटमा। एकजना हाम्रो नेपाली नै हुनुहुन्छ, दुबईबाट दिनुभएको छ सेन्टर भिजा युनिटमा, दुईवटा भिडियो भयो। एउटा भिडियो इन्डियाबाट दिनुभएको छ, इन्डियाको नागरिक हुनुहुन्छ, तर पनि सबै इङ्ग्लिसमै हुने हो, कुनै हिन्दीमा हुने होइन। सो तीनवटै भिडियो हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ, यो भिडियोको डिस्क्रिप्सनमा। त्यो तीनवटा भिडियो हेर्नुभयो भने तपाईँको दिमागमा एकदमै नलेज बढेर जान्छ र तपाईँ 100% पास हुनुहुन्छ। यदि तपाईँ सेन्टर भिजा युनिटले सोधेको क्वेसन बुझेर तपाईँले एन्सर दिनुभएको छ भने 100% तपाईँ पास। क्वेसन सेम आउँछ, डिस्क्रिप्सन खोलेर हेरिहाल्नु होला, तीनवटा भिडियो 100 चोटि हेर्नुहोस्। यदि तपाईँको सेन्टर भिजा युनिटबाट इमेल आएको छ इन्टरभ्यूको लागि भने धेरै नै ध्यान दिनुहोला, हामी बारम्बार पनि भन्दै आइरहेका छौँ। सो तपाईँले यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ जो भिजा लागिसकेको थियो उहाँहरूको, माल्टाको भिजा लागिसकेको थियो र हामीले चाहिँ धेरै नै सहयोग गरेर उहाँ माल्टा जाँदैन हामी भन्नुभयो। हामी चाहिँ नाम चाहिँ अहिले लिन चाहँदैनौँ, पछि उहाँहरूले नाम एभ्रिथिङ सबै भन्नुहुन्छ। हामी भिडियो कल अथवा अडियो कलमै हामी जोडेर हामी चाहिँ भिडियो राख्नेछौँ। सो माल्टाको भिजा लागेको थियो, दुबईबाट दुईजना माल्टा नगई स्पेन पुगिसक्नुभयो। हामी बाटो देखाइदियौँ उहाँहरूलाई कसरी जाने भन्ने कुरा। उहाँ आफ्नो मान्छे हुनुहुन्छ, हामी स्पेन जान्छौँ भन्नुभयो र स्पेन जानुभयो। कुनैको पर्सिको फ्लाइट छ, दुबईबाटै फ्लाइट छ, स्पेन जाँदै हुनुहुन्छ उहाँ पनि होइन। र नेपालबाट पनि माल्टा नगई माल्टाको भिजा लागेको थियो।
हामीले फ्रान्स पुर्याइदियौँ। आज भर्खरै फ्रान्स पुगिसक्नुभयो, किन माल्टै जानु परेन। हो, कसरी जाने के गर्ने हामीसँग कोअर्डिनेट गर्नुहोस्, तपाईँलाई हामी सारा जानकारी दिनेछौँ। तपाईँ कसरी जाने, तपाईँ यदि भिजा लागिसकेर तपाईँ एकदमै आपतकालीनमा हुनुहुन्छ कि हामीलाई सम्झनुहोस्, हामी तपाईँलाई सही सत्य सल्लाह सुझावहरू दिनेछौँ। त्यही भएको कारणले हामीलाई सम्झनु भयो भने तपाईँका जिज्ञासाहरू के जिज्ञासा छ त हामी तपाईँसँग जोडिएर हामी भिडियो बनाएर पनि राख्न सक्छौँ। र कुनै पनि कन्ट्रीमा तपाईँहरू हुनुहुन्छ होइन, तपाईँसँग नलेज बढी छ भने चाहिँ कुनै पनि सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने हामीसँग जोडिएर तपाईँले केही कुरा राख्न सक्नुहुन्छ। हामी तपाईँको कुरालाई मनन गर्दै हामी चाहिँ भिडियो बनाएर हामी अपलोड गर्नेछौँ कि धेरैभन्दा धेरै नेपालीलाई हेल्प हुनेछ। तपाईँहरूले जाने बुझेका कुराहरू भिडियो मार्फत उतार्न सक्यौँ भने धेरै भ्युवर्सहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई नलेज हुनेछ। त्यही भएर नयाँ आउनेहरूका लागि हामीले भिडियो बनाएर राखेको धेरै नै हेल्प भएको छ र तपाईँहरूलाई पनि हेल्प चाहिएको छ भने चाहिँ धेरैभन्दा धेरै वर्षदेखि तपाईँहरूको नलेज छ र बसिरहनु भएको छ युरोपको सेन्जेन कन्ट्रीमा भने हामीसँग कलमा जोडिएर केही हामीले गरेको क्वेसनको एन्सरहरू राख्न सक्नुहुन्छ र तपाईँले नलेज भएको कुराहरू बताउन सक्नुहुन्छ। हामी चाहिँ जस्ताको तस्तै राख्नेछौँ। हामी कुनै पनि काटछाँट गर्दैनौँ। हामी सिधा जस्तो रेकर्ड गरेका छौँ त्यस्तै राख्छौँ। हामी काटछाँट नगरी जस्ताको तस्तै राखिदिन्छौँ हामी। त्यही भएको कारणले चाहिँ एकदमै हामीसँग तपाईँहरू कोअर्डिनेट गर्न सक्नुहुन्छ। ओके, सो हामी आज फ्रान्स पुग्नु भएको दर्शकसँग हामी जोडिएर कुराकानी गर्ने हाम्रो जमर्को गरिरहेका छौँ, तर उहाँ जोडिनुहुन्छ कि जोडिनुहुन्न, उहाँ सायद थकित हुनुहुन्छ होला, लामो यात्रा थियो, सायद सुत्नु भएको छ होला। हामी एकचोटि कल लाएर हेर्छौँ, उहाँसँग हामी केही कुरा राख्छौँ भनेका थियौँ, उहाँले जस्ताको तस्तै भन्नुहुनेछ। सो हामी उहाँलाई जोड्ने प्रयास गर्दैछौँ। उहाँ चाहिँ फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न, हामी कल लगाइरहेका छौँ। सायद उहाँ सुत्नुभयो जस्तो लागिरहेको छ, उहाँ चाहिँ अलिक थकित हुनुभयो पक्कै पनि। अहिले जस्ट 2-3 घन्टा मात्रै भयो उहाँ पुग्नु भएको फ्रान्स। माल्टाको भिजा हो, तर माल्टा जानु भएन, फ्रान्स जानुभयो। उहाँको आफ्नो काम थियो अथवा उतै बस्नको लागि जानुभएको, त्यो चाहिँ हामी उहाँसँगै कुराकानी गर्नेछौँ र उहाँलाई जोड्नेको लागि चाहिँ भरपुर तरिकाले कोसिस गरिरहेका छौँ। उहाँ जोडिनु भयो भने चाहिँ हामी यावत प्रश्नहरू गर्नेछौँ, कसरी, के, कहाँबाट, कस्तो तरिकाले जानुभयो, यो एभ्रिथिङ हामी उहाँलाई सोध्नको लागि हामी कल लगाइरहेका छौँ। हेरौँ उहाँले फोन रिसिभ गर्नुहुन्छ गर्नुहुँदैन। सायद उहाँ सुत्नुभएछ होला जस्तो लाग्यो। सो हामी अझ एकचोटि कल लगाउँछौँ, त्यसपछि उहाँले उठाउनु भएन भने चाहिँ फेरि कुनै दिन हामी भिडियो बनाएर उहाँसँग कुराकानी गरेर हामी राख्नेछौँ। के गर्न जानुभयो फ्रान्स, किन माल्टा जानु भएन, किन फ्रान्स रोज्नुभयो, फ्रान्स के का लागि जानुभयो, यावत प्रश्नहरू हामी गर्नेछौँ। सो उहाँले चाहिँ झर्को नमानी जस्ताको तस्तै म जवाब दिनेछु, म राख्नेछु कुरा पनि भनिसक्नु भएको छ हामीलाई। सो उहाँको कुरा हामी जस्ताको तस्तै राख्नको लागि हामी उहाँलाई कल सम्पर्कमा लिन खोजेको, तर पनि उहाँको कल उठेन। फेरि एकचोटि लगाउँछौँ, त्यसपछि चाहिँ योचोटि पनि उठेन भने नेक्स्ट भिडियो। उहाँको फोन उठ्दैन जस्तो छ, सायद पक्कै पनि उहाँ सुत्नुभयो, थकित हुनुहुन्छ, सायद जहाँसम्म लागिरहेको छ पक्कै पनि धेरै नै थकित भयो जस्तो छ। खेर केही छैन, उहाँलाई फेरि जोड्नेछौँ हामी। अहिले चाहिँ हामी राख्छौँ र तपाईहरुलाई कुनै पनि समस्या परेको छ, कुनै पनि कन्ट्रीमा तपाई हुनुहुन्छ, तपाईलाई समस्या परिरहेको छ भने पनि तपाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईको जस्ताको तस्तै कसले के गरिरहेछ त तपाईलाई जस्ताको तस्तै हामी तपाईको आवाज राख्नेछौँ र हामी अपलोड गर्नेछौँ तपाईको अथोरिटी लिएर मात्र। सो आजलाई हामी भिडियो पनि अलिकति लामो हुन सक्छ, सो अहिले हामी बिदा हुन चाहन्छौँ अब चाहिँ। सो यतिन्जेल भिडियो हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र आजलाई हामी चाहिँ बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।